दर्शकवृन्द, आफ्नै छोरा बसन्तेको कारण आज बसन्तेको आमाले नराम्रो कदम चालेर झुन्डिएर मर्न लागेकी छिन्। दर्शकवृन्द, के बसन्तले आफ्नो आमालाई बचाउन सक्लान् त? ओ दर्शकवृन्द, उता मधुले बसन्तलाई बुबासँग कुराकानी गरेर भर्सक स्वयंवर गर्नुपर्छ भन्ने कुरो गरेर बोलाएकी छिन् भने यता बसन्तेको मामाले बसन्तको विवाह अर्कै केटीसँग गरिदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तको आमाले कुनै पनि हालतमा अब बसन्तले बसन्तको मामाले भनेको मान्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब के बसन्त र मधुको फेरि पनि मिलन नभएर उनीहरूको विवाह नहुने हो त? के बसन्तको विवाह उसको मामाले भनेको केटीसँग हुने हो त? अब ज्ञानु जानुभन्दा अगाडि मधुको घरमा जालिन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारी भागमा के हुन्छ त? के बसन्तेको मामाले भनेअनुसार बसन्तको अर्कै केटीसँग विवाह होला त? कि कतै बसन्त र मधुको फेरि पनि मिलन भएर उनीहरूको विवाह हुन्छ त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा बसन्त र मधुको विवाह हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ कि तपाईहरूको मनमा कस्तो चाहना छ? कृपया तपाईहरूलाई सहरिया बुहारी सिरियलमा के हुँदा राम्रो हुन्छ जस्तो लाग्छ आफ्नो रायलाई पनि कमेन्टमा व्यक्त पक्कै पनि गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले एकदमै दुखी भएको होला कि बिचरी बसन्तेको आमाले आज आफ्नै छोरा बसन्तेको कारणले गर्दाखेरि आत्महत्या गरेर मर्न आँटेकी छिन्। दर्शकवृन्द, जुन कुरा देख्दै गर्दाखेरि तपाईँ हामीलाई एकदमै दुःख लागेको होला, तर दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले एकदमै खुसी भएको छ कि बिचरा बसन्ते मधुको मायामा पागल झैँ भएर तडपिएका थिए। हो दर्शकवृन्द, अब भने मधुले बसन्तेलाई माया गर्न थालेकी छिन्। दर्शकवृन्द, जुन कुराले तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयमा छलफल गर्नेछु। हो दर्शकवृन्द, मधुले ज्ञानुलाई फोन गरेर कि त बसन्तेसँग विवाह गर कि त बसन्तेको उक्त घर खाली गर, म उक्त खाली ठाउँमा आउनेछु भन्ने कुरा व्यक्त गरे पछाडि ज्ञानु त्यहाँ बस्दै गर्दाखेरि उसले मधु अनि बसन्तेको उक्त सम्बन्धमा एकदमै समस्या ल्याउने सम्झिएर ज्ञानुले आफ्ना सबै लुगा कपडा पोको पारेर ऊ बसन्तेको घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले ज्ञानुलाई तयार भएर हिँड्न लागेको देखे पछाडि सबै कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि सबै कुराहरू व्यक्त गर्दै आफू त्यसरी उक्त घरबाट एक्कासी जानुको कारण बसन्तेको आमाले आउँदो दिनमा थाहा पाउने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले त ज्ञानुलाई आफ्नो छोरा बसन्तेसँग विवाह गराएर बुहारी बनाउन चाहन्थे। हो दर्शकवृन्द, अनि उक्त कुरा पनि बसन्तेको आमाले ज्ञानुको अगाडि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै ऊ त केवल बसन्तको उक्त जिन्दगीमा बसन्तलाई समस्या पर्दै गर्दाखेरि एउटा साथी भएर मात्र त्यहाँ।
आएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले आफू भोलिको दिनमा बसन्तेको आमालाई भेट्न आउने कुरा व्यक्त गरेर ज्ञानु त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, ज्ञानु बसन्तेको उक्त घरबाट निस्किए पछाडि उसले मधुलाई फोन गरेर मधुको लागि उक्त ठाउँ खाली गरिदिएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानु मधुसँग फोनमा बोल्दै गर्दाखेरि ऊ एक्कासी बेहोस भएर ढलेकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुले बसन्तेलाई कति धेरै चाहन्थिन्, तर के गर्नु दर्शकवृन्द, ज्ञानुले लाखौँ कोसिस गर्दै गर्दा पनि बसन्तेलाई पाउने नभए पछाडि ऊ एकदमै रोइरहेकी छिन्। धन्न दर्शकवृन्द, त्यही समयमा बसन्ते उक्त बाटो हुँदै आइरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई त्यस्तो अवस्थामा देखे पछाडि उसले ज्ञानुलाई पानी छम्किएर होसमा ल्याएका छन्। दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई त्यसरी घर छोडेर जानुको सबै कारणहरू सोधेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि ती सबै कारणहरू व्यक्त गर्दै बसन्ते अनि मधुको उक्त सम्बन्धमा ज्ञानु एउटा समस्या भएर आएको कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानु त्यहाँ बस्दै गर्दाखेरि मधु अनि बसन्तेको उक्त जिन्दगीमा एकदमै बाधा पुग्ने भएको कारणले गर्दाखेरि ऊ उक्त घर छोडेर हिँडेकी कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले ती सबै कुराहरू भन्दै गर्दाखेरि बसन्तेले कुनै पनि हालतमा ज्ञानुलाई त्यसरी सहर फर्किन नदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तको मुखारबिन्दुबाट उक्त कुरा सुनेर ज्ञानु एकदमै रिसाउँदै के मलाई घर लगेर विवाह गर्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गर्दै गर्दाखेरि बसन्तेले त कति सहजै उक्त कुरामा स्वीकार गरेका छन्। दर्शकवृन्द, बसन्तको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि ज्ञानुले विभिन्न कुराहरू व्यक्त गर्दै दिनभर अरू केटीसँग प्रेमलीला गरेर आउने अनि मलाई अहिले विवाह गर्छु भन्न लाज हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि मधुले भनेका ती सबै कुराहरू व्यक्त गर्दै आफू कुनै पनि हालतमा बसन्ते अनि मधुको उक्त सम्बन्धमा बाधा बनेर नबस्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते र मधुको उक्त विवाह हुँदै गर्दाखेरि आफू आउन नसक्ने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गरेर उसको जिन्दगीमा मधुभन्दा अर्को विशेष व्यक्ति कहिले पनि हुन नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता मधु एकदमै ज्ञानुको त्यस्तो व्यवहार देखेर रिसाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले फेरि पनि फोन गरेर बसन्ते र ज्ञानु फर्किँदै गर्दाखेरि ज्ञानुलाई चाँडोभन्दा चाँडो उक्त घर छोडेर जानको लागि आदेश पनि दिएकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुले अरू के नै भन्न सक्थिन् र। हो दर्शकवृन्द, अनि आफू कुनै पनि हालतमा बसन्तेको अनि मधुको उक्त विवाहमा आउन नसक्ने, किनकि उक्त विवाहलाई मधुले आफ्नो आँखाले हेर्न नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेलाई बसन्तेको उक्त विवाह मधुसँग अब चाँडै हुने कुरा पनि बताएकी छिन्। दर्शकवृन्द, आफ्नो विवाह मधुसँग चाँडै हुने कुराले बसन्ते पनि एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि उता मधुको बुवाले पनि आफ्नी छोरी मधुसँग विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेलाई सल्लाह गर्नको लागि यतै बोला भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले बसन्तसँगै बसन्तेको आमा पनि आउँदै गर्दाखेरि एकदमै राम्रो हुने कुरा पनि व्यक्त गरेका छन्।
दर्शकवृन्द, मधुले पनि आफ्नो बुबाको उक्त कुरा सुनेर दर्शकवृन्द, मधुले पनि आफ्नो बुबाको उक्त कुरा सुने पछाडि अब उसले बसन्तसँग विवाह गर्ने निर्णय गरिसकेकी अनि बसन्तसँग चाँडोभन्दा चाँडो विवाह गर्ने कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गर्दै उसले ज्ञानुको उक्त फोनमा फोन गरेर आफू बसन्तेसँग बोलेर बसन्तेलाई भए पनि जसरी बोलाउने कुरा पनि आफ्नो बुबालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बुबा छोरीमा विभिन्न कुराकानी पनि भएको छ। हो दर्शकवृन्द, आज पनि मधुले आफ्नी सौतेनी आमाको बारेमा विभिन्न कुराहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, आज मधुको जिन्दगीमा जे जे समस्याहरू आयो त्यो सबै हुनुमा सबैभन्दा ठुलो हात मधुको सौतेनी आमाकै रहेको अनि मधुले बसन्ते अनि बसन्तेको सम्पूर्ण परिवारलाई त्यसरी विभिन्न कुराहरू व्यक्त गरेर आउनुमा आफ्नो सौतेनी आमाको एकदमै ठुलो भूमिका रहेको कुरा पनि मधुले व्यक्त गरेकी छिन्। ओ दर्शकवृन्द, अनि उता शिशिरले ज्ञानु र बसन्तेलाई फर्किँदै गरेको अवस्थामा देखेका छन्। हो दर्शकवृन्द, अनि बसन्तलाई सबै कुरा सोध्दै गर्दाखेरि शिशिरले पनि सबै कुराहरू थाहा पाएका छन्। दर्शकवृन्द, अनि शिशिरले आफ्नो दाई बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो दाई बसन्तेले मधुलाई विवाह गर्दै गर्दाखेरि ज्ञानुलाई एकदमै पीडा हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरले त कुनै पनि हालतमा आफ्नो दाई बसन्तेलाई मधुलाई छोडेर ज्ञानुसँग विवाह गर्नको लागि पनि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तर बसन्तेले कुनै पनि हालतमा आफूले मधुलाई छोडेर अर्को व्यक्तिसँग जीवन काट्न नसक्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरालाई लिएर शिशिर र बसन्तेको बिचमा एकदमै भनाभन भइरहेको छ। दर्शकवृन्द, अनि उक्त कुरालाई देखेर ज्ञानुले विभिन्न कुरा गरेर सम्झाएकी छिन्। दर्शकवृन्द, अनि बसन्ते र ज्ञानु घरतिर लागेका छन्। हो दर्शकवृन्द, यता घरमा चाहिँ बसन्तेको मामा आइसकेका छन्। दर्शकवृन्द, बसन्तेको आमाले पनि आफ्नो छोरा बसन्तेको बारेमा सबै कुराहरू आफ्नो भाइलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेको आमाले आफ्नो भाइलाई विभिन्न बिन्तीहरू गर्दै कुनै पनि हालतमा तेरो भान्जालाई तैँले सुधार भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेको मामाले भान्जाका बारेमा सबै कुराहरू सुनेर आफू त्यहाँ आएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको मामाले अब कुनै पनि हालतमा बसन्तेलाई सुधार्ने कुरा पनि आफ्नो दिदीलाई वचन दिएका छन्। हो दर्शकवृन्द, आफ्नो भान्जा बसन्तेलाई विभिन्न कुराहरू सम्झाएर आफूले हेरेको केटीको घरमा लगेर वर्ष भोलि नै बसन्तेको उक्त केटीसँग स्वयंवर गराएर आफ्नो भान्जा बसन्तेको जोडी पनि बाँधिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको आमाले आफ्नो भाइको मुखारबिन्दुबाट उक्त कुरा सुनेर एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, वास्तवमा आज बसन्तको आमा एकदमै हैरान भएकी छिन्। हो दर्शकवृन्द, एउटी आमाले आफ्नो छोराछोरीको सधैँ उन्नति अनि प्रगति चाहन्छन्। हो दर्शकवृन्द, आज बसन्त आफ्नै आमाको अगाडि त्यसरी विभिन्न केटीहरूको पछाडि लाग्दै गर्दाखेरि आज बसन्तेको आमालाई एकदमै नरमाइलो लागेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेको मामाले बसन्त आइसके पछाडि सबै कुरा गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, जब बसन्त र ज्ञानु आफ्नो घर पुग्छन्, पुग्दै गर्दाखेरि बसन्तेले त्यहाँ मामालाई देखेर बसन्त एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि बसन्तको मामाले बसन्तलाई विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, बसन्तले मामालाई केही कुराहरू व्यक्त गर्न खोज्दै गर्दा पनि बसन्तेको मामाले केही कुरा व्यक्त गर्न दिएका छैनन्। हो दर्शकवृन्द, अनि ज्ञानुलाई पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी विवाह नै नगरी अरू केटाको घरमा बस्नु हुँदैन भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो जन्म दिने बुबा आमा र सबै परिवारलाई छोडेर विवाह नै नगरी अरू केटाको पछाडि त्यसरी पछि पर्नुमा एकदमै ठुलो गल्ती रहेको कुरा पनि बसन्तको मामाले ज्ञानुलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुलाई कुनै पनि हालतमा बसन्तको उक्त घरमा नबस्छ भन्ने कुरा पनि बसन्तको मामाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तको मामाको मुखारबिन्दुबाट सबै कुरा सुन्दै गर्दाखेरि ज्ञानुले पनि केही कुरा व्यक्त गरेर ऊ आज एक दिन बसन्तको काकाको घरमा आएर बस्ने अनि भोलि बिहानै आफू सहर फर्किने कुरा पनि व्यक्त गरेर त्यहाँबाट आएकी छिन्। हो दर्शकवृन्द, ज्ञानु फर्किँदै गर्दाखेरि बाटोमा ज्ञानुले इन्द्रलाई भेटेकी छिन्। दर्शकवृन्द, अनि इन्द्र र ज्ञानुको बिचमा पनि केही कुराकानी भएको छ। हो दर्शकवृन्द, इन्द्रले त अब सहर छोडेर गाउँमै बस्ने योजना पनि बनाएको छ। हो दर्शकवृन्द, तर त्यहाँ ज्ञानु बस्दै गर्दा मधु अनि बसन्तेको उक्त जिन्दगीमा एकदमै समस्या आउने भएको कारणले गर्दाखेरि आफू जसरी भए पनि जाने कुरा पनि ज्ञानुले इन्द्रेसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, जब इन्द्रे र एकअर्कामा कुराकानी गरेर छुट्छन्, छुट्दै गर्दाखेरि इन्द्रेले ऊ उक्त गाउँमा त्यत्तिकै नआएको, उसले एकदमै ठुलो योजना बनाएर मात्र आएको कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, उक्त कुरा ज्ञानुलाई थाहा नभएको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, अब इन्द्रले कुनै पनि हालतमा बसन्तको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने पनि देखिएको छ। हो दर्शकवृन्द, जब बसन्तेको काकी राधाले आफ्नो घरमा ज्ञानुलाई देख्छिन्, देख्दै गर्दाखेरि राधा एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुको बारेमा सम्पूर्ण कुरा राधाले सुनिसकेकी हुन्छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, ज्ञानु त्यसरी सहर फर्किन लागेको विषयमा सबै कुराहरू राधाको श्रीमान कविराजले पनि थाहा पाएका हुन्छन्। हो दर्शकवृन्द, राधाको श्रीमान कविराजले त कुनै पनि हालतमा बसन्तेले मधुलाई विवाह गर्दै गर्दाखेरि मधुलाई उक्त घरको बुहारी नस्वीकार्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानु र राधाको बिचमा पनि एकदमै लामो कुराकानी भएको छ। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफूले चाहेका कुराहरू सबै कुरा पाउन नसकिने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले विभिन्न कुराहरू व्यक्त गर्दै बसन्त जे कुरामा खुसी हुन्छन् त्यही कुरा गर्नको लागि कसैले पनि रोक्नु हुँदैन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, ज्ञानुले त अब मधु एकदमै सुध्रिसकेकी जस्तो आफूलाई लागेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको काका काकी अनि शिशिरले कुनै पनि हालतमा मधुलाई अब राम्रो तरिकाले हेर्न नसक्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, बसन्त बाहेक सबै परिवारले त कुनै पनि हालतमा बसन्तेले मधुलाई नभएर ज्ञानुलाई विवाह गरोस् भन्ने चाहन्छन्। तर दर्शकवृन्द, उक्त चाहना पुरा भएको कदापि छैन। हो दर्शकवृन्द, मधुले बसन्तेलाई बोलाउनको लागि ज्ञानुलाई फोन गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि आफू काकाको घरमा आएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिर गएर बसन्तेलाई बोलाएर ल्याएका छन्। दर्शकवृन्द, अनि मधु र बसन्तेको बिचमा निकै लामो कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गरेर भोलि नै आमालाई लिएर आउनु अनि भर्सक भयो भने स्वयंवर गरेर पनि फर्किनुपर्छ, अब हामी चाँडै विवाह गर्नुपर्छ भन्ने कुरा पनि बसन्तेलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्त एकदमै खुसी भएका छन्। बसन्ते एकदमै खुसी भएका छन्। दर्शकवृन्द, अनि बसन्तले आउने कुरा व्यक्त गरेर फोन राखिदिएका छन्। दर्शकवृन्द, अनि बसन्तेले उक्त खुसीको कुरा ज्ञानुलाई सुनाउँदै ऊ र उसकी आमा एकदमै बिहान जाने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुलाई पनि मधुले फोन गरेर बोलाएकी कारणले गर्दाखेरि ज्ञानु पनि अलिक अबेला जाने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुले बसन्ते र मधुको विवाह हुने कुरा सुन्दै गर्दाखेरि उसको मन आज भित्रभित्र एकदमै दुखेको छ। हो दर्शकवृन्द, किनकि ज्ञानुले त बसन्तेलाई एकदमै चोखो माया गरेको थिइन्। हो दर्शकवृन्द, बसन्त एकदमै खुसी भएर घर जाँदै गर्दाखेरि उता बसन्तेको मामाले विभिन्न कुराहरू बसन्तेलाई भनेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको मामाले अब भोलि नै आफूले हेरेको केटीको घरमा गएर आफ्नो भान्जा बसन्तेको विवाह गरिदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर मामाको उक्त कुरालाई बसन्तेले अस्वीकार गर्दै आफू मधुसँग विवाह गर्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि मधुले आमा र उसलाई भोलि नै बोलाएकी कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बसन्तेको आमाले आफ्नो छोरा बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफूले कुनै पनि हालतमा मधुलाई उक्त घरको बुहारीको रूपमा स्वीकार नगर्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर बसन्त एकदमै रिसाउँदै अरू कुनै पनि केटीसँग आफूले विवाह गर्दै नगर्ने कुरा पनि व्यक्त गरे पछाडि बसन्तेको आमाले एकदमै चित्त दुखाएर उक्त घरमा कुनै पनि हालतमा आफूले मधुलाई नभित्राउने, यदि मधुलाई भित्राउनु पर्यो भने आफूले जे पनि गर्न सक्ने कुरा पनि व्यक्त गरेर त्यहाँबाट रुँदै कोठाभित्र पसेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेको मामाले सम्झाएर आमालाई फकाउनको लागि पनि बसन्तेलाई अर्याएका छन्। दर्शकवृन्द, उता बसन्तेको आमाले छोराको मुखारबिन्दुबाट ती सबै कुराहरू सुने पछाडि बसन्तेको आमा आफ्नो जिन्दगी सकाउनको लागि फाँसो लागेर मर्न लागेकी छिन्। हो दर्शकवृन्द, अब बसन्त गएर आमालाई बचाउन सक्लान् त? दर्शकवृन्द, बसन्तेले त कुनै पनि हालतमा आमालाई त पक्कै बचाउने छन्। दर्शकवृन्द, अब बसन्तको विवाह कोसँग होला त यो हेर्नको लागि त बाँकी नै छ। यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।